हेलो एभ्रिवान, अहिले भने चाहिँ म छु बारीमा र आज चाहिँ म के गर्दैछु भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अस्ति चाहिँ हामीले यहाँ आलु रोपेको थियो, त्यसको बादमा श्री पञ्चमीमा मकै छरेको थियो, मकै चाहिँ त्यस्तो राम्रो भएन हो। अनि यतापट्टि चाहिँ खाली छ नि त, यहाँनिर चाहिँ म आज खन्नेछु र यतापट्टि म तपाईँहरूलाई अर्कोपट्टि पनि देखाउँछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अस्ति मैले रोपेको प्याज हो, यसलाई पनि मैले गोडेँ अनि यहाँनिर घाँस पनि राखेँ। अनि त्यहाँदेखि यहाँ अहिले चाहिँ म खन्दैछु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति चाहिँ खनिसकेको छु। अब चाहिँ म किन खनेको भन्दाखेरि यहाँ चाहिँ म आज धनियाँ लाउनेवाला छु, धनियाँको लागि ठाउँ रेडी गर्नु लागि खनेको। यहाँनिर चाहिँ अस्ति रोपेको फर्सी पनि यति भइसक्यो हो। यता चाहिँ मकै छरेको छैन हामीले, यहाँ माथितिर यस्तो छ सबै। र मैले अहिले गरेको काम चाहिँ यो यति गोडिसक्यो, त्यहाँदेखि यति छ, यहाँ चाहिँ यति खन्दैछु। अब खनेर चाहिँ म ऊ परसम्म खन्नेछु। सो अहिले भने चाहिँ मैले काम सकेको छु, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ फाइनल लुक चाहिँ। यति चाहिँ मैले गोडेँ हो। यहाँनिर आलु पनि छ, यहाँसम्म चाहिँ खनेर अब आज चाहिँ भ्याएन। यहाँ मकै पनि अस्ति श्री पञ्चमीमा छरेको यति भयो, यो पनि गोडेँ हो। अन्त अब यहाँ चाहिँ मलहरू बोकेर भोलि छर्ने हो, आज चाहिँ यति नै हो।